छोइदिनुहोस् अथवा माटो मुठ्याइदिनुहोस् दाहिने हातले, दाहिने हातले। र अब त्यो माटो मुठ्याएको हात तपाईले आफ्नो देब्रेपट्टिको छातीमा जहाँ तपाईको मुटु छ त्यहाँ राख्नुहोस् है। यो कुनै धार्मिक होइन अनुष्ठान होइन, यो कुनै किसिमको धार्मिक अनुष्ठान होइन। त्यसले गर्दा सबै धर्म मान्नेले यो गर्न सक्छौँ हामी, किनभने यो भनेको हामीले आफ्नो माटोसँग बोल्दै गरेको कुरा हो है। माटोसँग बोल्छौँ, अब हामी माटोसँग बात मार्छौँ, माटोलाई हामी एउटा वचन दिन्छौँ। तयार हुनुहुन्छ? सबैजना तयार हुनुहुन्छ? ल, त्यसो भने म जे भन्छु त्यही भन्नुहोला, साह्रो भन्नुहोला। लजाउँदैन श्रम संस्कृतिको अभियन्ता, लजाउँदैन, डराउँदैन श्रम संस्कृतिको अभियन्ता, हिचकिचाउँदैन है। साँचो बोल्छ, साह्रो बोल्छ, सत्य बोल्छ, प्रष्ट बोल्छ। यहाँहरू सबैजनालाई ल तयार हुनुहुन्छ? म आफ्नो नाम भनिदिनुहोस्, सबैले आफ्नो नाम भनिदिनुहोस्। श्रम संस्कृति पार्टीको विधानलाई पालना गर्दै श्रमदानको महाअभियानमा लाग्दै यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सबैले साह्रो भन्नुहोला, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा पनि सदैव प्रतिबद्ध, कटिबद्ध, सचेत र सक्रिय रही अघि बढ्नेछु। आफ्नो जिम्मेवारीमा कर्तव्य पुरा गरी छाड्नेछु। एउटा सच्चा र स्वाभिमानी देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा सदैव जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलनले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सकिन्छ भन्ने अनिवार्य श्रम र श्रमदानको नीतिले मात्रै देशको अभाव र गरिबीको अन्त्य गरी उत्पादन र निर्माण गर्न सकिन्छ भन्ने दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ उत्पादन र निर्माणको श्रमदानको अभियानमा निस्वार्थ भावले सदैव लागिरहनेछु, लागि पर्नेछु। म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ आशा हेर्नु छैन मैले, के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ। जय स्वाभिमान, जय श्रमदान, जय माटो, जय देश। धन्यवाद। तपाईले ऐना हेर्दा कसलाई देख्नुहुन्छ? यदि आफैलाई देख्नुहुन्छ भने तपाईँ खुद हो यो देश बनाउने। अब अरूको आशामा श्रमदाता बाँच्दैन, आफै अगाडि बढेर अगाडि बढ्छ। अब म तपाईँहरूसँग फोटो खिच्न चाहनुहुनेहरूसँग यहाँ म फोटो खिच्न चाहन्छु, त्यहाँनिर तपाईँको छैन यो बनाउनु होला। र आज यो मैले भने अघि सुरुमा होइन, भूमि बराह क्षेत्र भगवानको नामबाट राखिएको यो पवित्र भूमिको माटो तपाईँहरूले मलाई मायाको चिन्ह दिइपठाउनुहोस् है। कसले दिनुहुन्छ मलाई तपाईँहरूको हातबाट, एकजनाको हातबाट मलाई मायाको चिन्ह दिइपठाउनुहोस्। शुद्ध मनले दिनुहोस्, बुद्ध मनले दिनुहोस्। म त्यसलाई सुम्निमा पारुहाङको प्रतिमा निर्माण स्थल चिन्डो डाँडामा लगेर राख्नेछु र त्यसको लागि पनि त्यहाँ तपाईँहरूले तयार गर्नुहोला। म आज मायाको चिनो माग्दैछु है। सबैले होइन, एकजनाले मात्रै, एकजनाले मात्रै, त्यतिले होइन, अलिक धेरै अन्जुलीभरि ठ्याक्कै हाम्रो चुनाव चिन्ह जस्तो चुनाव चिन्ह त्यस्तो रहेको छ होइन। त्यसलाई पनि सामाजिक सञ्जालहरूमा हेर्नु होला।
ल साथीहरू, अब भने तपाईँहरूले हेरिहाल्नुभयो, कार्यक्रमको अब अन्तिम क्षणसम्म आइसकेको छ र सबैजनालाई भिडियो हेरिदिनु भयो, धन्यवाद।
धन्यवाद आफ्नो।